1 देखि 10सम्म पढ्दाखेरि एसएलसीमा गएर फेल हुन्छौँ। दोहोरी भनेको त अहिलेको अहिले प्रत्युत्तर दिएर पास हुनुपर्ने, यो त साह्रै राम्रो चाहिँ के अरे चिज रहेछ, यसमा त लाग्नै पर्छ भनेर म त्यो क्षेत्रमा लागेँ सर। मलाई त अहिले पनि दोहोरी भजन कीर्तन भनेपछि त भात खान पनि मन लाग्दैन। हामी के भन्दा आकाङ्क्षाले चाहिँ के अरे अगाडि बढेको भन्दा पछाडि फर्केर हेर्दाखेरि अर्को माथि पुगेको छ, म त यो खतम, मेरो जिन्दगी खतम। त्यो होइन, हामी जेमा छौँ त्यसैमा सन्तुष्टि भएपछि हाम्रो जीवन एकदम खुसी हुन्छ। एसएलसी दिएपछि मैले जागिर खाएको हो।
हजुर।
3 वर्ष अदालतमा काम गरेँ। त्यसपछि अब 165 रुपियाँ थियो तलब, त्यसैले पनि कुलक्षेत्र हुन्थ्यो। अब सदरमुकाम जस्तो मान्छे बसेको मान्छे अब घरको चाहिँ ढिँडोफाँडो खाएर चाहिँ अफिस गएको छ, अब तलब हुने बेला 165 रुपियाँ बुझिन्थ्यो। त्यसले त अब
गैरीबारी रिसोर्टको प्रस्तुति
कार्यक्रम कर्मका कुरा।
कर्मका कुरा।
नमस्कार, म शिव प्रसाद भुषाल। कार्यक्रम कर्मका कुरामा यहाँहरूलाई हार्दिक स्वागत छ। हामीले विभिन्न क्षेत्रमा अब्बल व्यक्तित्वलाई प्रस्तुत गर्ने क्रममा आज एउटा विशेष व्यक्तिलाई यहाँहरूमा प्रस्तुत गर्दैछौँ। एउटा विशेष व्यक्ति जसले यो समाज रूपान्तरणको लागि महत्त्वपूर्ण भूमिका खेल्दै आउनुभएको छ। एउटा समाजसेवी, एउटा सर्जक र धेरै युवाका अभिभावक, अत्यन्तै प्रेरणाका स्रोत टिकाराम शर्मा लामिछाने सरलाई म आजको कार्यक्रममा हार्दिक स्वागत गर्दछु।
धन्यवाद।
सर, आराम हुनुहुन्छ?
एकदम।
कसरी चल्दैछ दिनचर्या आजभोलि?
अब यस्तै त हो नि सर, अब घरको काम यताउति, अब सामाजिक सेवातिर लागेको मान्छे अब कहिले सामाजिक सेवातिर लाग्ने, कहिले घरको काम गर्ने, अब फुर्सद एकछिन पनि हुँदैन सर।
अनि यो घर, सामाजिक काम, अनि फेरि यतापट्टि गएर यो चाहिँ दोहोरी, लोक दोहोरीको क्षेत्र, यी सबैलाई कसरी व्यवस्थापन गर्नुभएको छ?
यो सर, यो आफूले आफूलै गर्ने कुराहरू हो, यो अरूले गरिदिने कुराहरू होइन। यो आफै म्यानेजमेन्ट गरेर चाहिँ आफूले चाहिँ अगाडि चाहिँ बढ्ने हो। अब जस्तो कि 1 घन्टा घरको टाइम गर्न दिइयो अथवा चाहिँ 1 घन्टा चाहिँ उसको आफूले टाइम रुल मिलाउनु पऱ्यो कि रुल नमिलाइकन त त्यो चाहिँ काम त सम्पन्न गर्न सकिँदैन। त्यसकारण सबै क्षेत्रमा चाहिँ 1-1 घन्टा, 2 घन्टा, 3 घन्टा त्यसरी अब समयअनुकूल हेरेर त्यसरी चाहिँ म्यानेजमेन्ट गरिरहेको छु।
हजुर, यो लामो समयदेखिबाट लोक दोहोरीको क्षेत्रमा हुनुहुन्छ। यहाँलाई चाहिँ गाउन देखि लिएर चाहिँ गीतहरू लेख्नदेखि लिएर अभिनय गर्नदेखि लिएर सबै क्षेत्रमा यहाँ अब्बल हुनुहुन्छ।
हजुर हजुर
भर्खर मात्र एउटा आफू जन्मिएको ठाउँलाई को नाम लिएर एउटा गीत पनि निकाल्नु भएको छ।
हजुर।
त्यो गीतले अहिले कस्तो चर्चा लिइरहेछ?
अहिले समग्र हेर्दाखेरि अब यो चाहिँ गीत कस्तो भने जीवन्त हो। म जन्मेको खास पर्वत जिल्लाको कुस्मा भन्ने ठाउँ हो। त्यहीँ जन्मियो, त्यहीँ हुर्कियो। नारायण व्यवसाय माध्यमिक विद्यालय भन्ने चाहिँ त्यो बेलामा चाहिँ स्कुल थियो। अहिले नारायण बहुमुखी क्याम्पस हो कि के स्कुल भइसकेको रहेछ। अब हामी त्यहीँ गएर सुटिङ गरियो। समग्रमा हेर्दाखेरि आफ्नो जीवनी अथवा जीवन त आफू मरेर गए पनि अब म जन्मेको ठाउँ, अब जस्तो कि कुनै पनि ठाउँमा चाहिँ के अरे मान्छेले चाहिँ जन्मेर आफ्नो चाहिँ परिचय दिन नसकेका साथीहरू पनि छन्। ती साथीहरूको लागि पनि यो म जन्मेको ठाउँ भन्न सके तिनले, यो गीतले त्यसरी चाहिँ के अरे प्रमोट गराउँछ कि सबै साथीहरूलाई। अब मैले नितान्त मेरो व्यक्तिगत मै मात्रै जन्मेको हो भनेर चाहिँ त्यहाँ मैले खुलाएको छैन। म जन्मेको ठाउँ अब हजुरले पनि भन्न सक्नुभयो। अब जस्तो कि हजुर चाहिँ फलेवासमा जन्मिनुभयो भने म जन्मेको फलेवास भनेर चाहिँ त्यसलाई चाहिँ टिकटक अथवा चाहिँ गीतमा चाहिँ लयमा ढालेर चाहिँ भन्न सक्नुभयो। त्यसरी चाहिँ के अरे बनाइएको छ। नितान्त टिकाराम जन्मेको चाहिँ यो गीत हो भन्ने कुरो होइन सर।
पक्कै पनि धेरैले आफूले आफ्नो जन्मिएको ठाउँसँग जोडेर त्यो गीतलाई गुन्जन गर्न सक्ने अवस्था रह्यो र त्यसले चाहिँ सबैको परिचय जोड्न सक्छ भन्ने यहाँको ध्येय हो।
हजुर हजुर।
हजुरले यो गायन क्षेत्रमा लाग्नु भएको चाहिँ कति भयो?
यो क्षेत्रमा लागेको त सर अब त्यो बेलामा चाहिँ अब हामी त अब अहिले 60-65 वर्ष भइसकियो। त्यो बेला कस्तो अवस्था थियो भने गीत गाउने मान्छे अछुत हो, त्यहाँ सुन्न पनि हुन्न भन्ने भावनाका हाम्रा पुर्खाहरू थिए कि। अब त्यस्तो अवस्थामा पनि कहीँ भजन कीर्तन अथवा चाहिँ दोहोरी त भन्ने नामै सुनिँदैन थियो। अब दलितहरूले मात्रै गाउने हो यो गीत भन्ने त्यो बेलामा चाहिँ थियो भने अहिले त्यसलाई परिमार्जित गर्दै गर्दै अथवा चाहिँ त्यसलाई चिरफार गर्दै गर्दै अहिले चाहिँ सम्पूर्णले चाहिँ गाउन थाले। म यो क्षेत्रमा लागेको त 58 सालदेखि मात्रै हो सर, खुलेर चाहिँ हिँडेको। जुन अब यो 58 सालमा राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान यो अरुण खोलामा चाहिँ खोलियो। कति सालमा हो त्यो मैले समथिङ बिर्सेँ। त्यति बेला हामीले पनि ग्रुप लिएर गएका थियौँ सर। अब हामी त्यो बेला सफल हुन सकिएन, अब भाग चाहिँ लिइयो के, साथीहरू ग्रुप थियौँ, भाग लिइयो। र अब त्यति बेला अब भनौँ अमर दाई सबै साथीहरू हुनुहुन्थ्यो त्यति बेला, नारायण रायमाझी, दुर्गा रायमाझी, अब लगायत पुरुषोत्तम नेउपाने, प्रजापति पराजुली लगायतका धेरै कलाकारहरू हुनुहुन्थ्यो त्यति बेला खोल्ने बेलामा। त्यहाँबाट करुण खोलाबाट चाहिँ सुरु भएको प्रतिष्ठान। अनि त्यसपछि अब त्यतिकै बिचमा चाहिँ अब त्यति चर्चित पनि थिएन। अनि त्यसपछि कति सालमा मैले बिर्सेँ, रामप्रसाद खनालले दोहोरीको चाहिँ के अरे इस्टाब्लिस गर्नलाई उहाँले चाहिँ रेडियो नेपालबाट चाहिँ के अरे प्रचार अथवा चाहिँ के अरे त्यो प्रत्यक्ष दोहोरी चाहिँ के अरे सुरु गर्नुभयो। अनि त्यसपछि पनि मलाई कस्तो लाग्यो भने ओहो, यो दोहोरी भनेको त के भन्दा हामी 1 देखि 10 सम्म पढ्दाखेरि एसएलसीमा गएर फेल हुन्छौँ, दोहोरी भनेको त अहिलेको अहिले प्रत्युत्तर दिएर पास हुनुपर्ने, यो त साह्रै राम्रो चाहिँ के अरे चिज रहेछ, यसमा त लाग्नै पर्छ भनेर म त्यो क्षेत्रमा लागेँ सर।
खुसी हुनुहुन्छ?
एकदम। मलाई त अहिले पनि दोहोरी भजन कीर्तन भनेपछि त भात खान पनि मन लाग्दैन।
अनि यो नयाँ पुस्ता जो यो क्षेत्रमा आउन चाहनुहुन्छ उहाँहरूलाई के भन्नुहुन्छ?
यो यस्तो भयो सर, अब पहिला जस्तो हामी जो त्यो क्षेत्रमा उत्रिँदाखेरि कति राम्रा गीतहरू थिए, एकदमै सुनिराखौँ, आमा दिदी बहिनी भान्जा भान्जी लिएर बसेर सुन्न मिल्ने खालका गीत थिए भने अहिले अलिकति शब्दलाई चाहिँ के अरे परिमार्जित गरिएन कि पल्टाइयो, यी शब्द राम्रा शब्दलाई पल्टाएर त्यस्ता चाहिँ के अरे अलि असली शब्द जस्तै चाहिँ छ, त्यसलाई अब नयाँ पुस्ताहरूले त्यसलाई चाहिँ के अरे परिमार्जित गरेर पुरानै उसमा ढल्केर आएर चाहिँ फेरि चाहिँ ती शब्दहरू राखेर गीत गाइदिनु हुन म निकै नै अनुरोध गर्दछु कि उहाँहरूसित।
जति बेला हजुरले भन्नुभयो यो चाहिँ यो दलितले मात्रै अथवा चाहिँ गाउने यो गीतको अवस्था हो भन्दा त्यहाँबाट त्यो चिरफार हुँदै हजुरले भनेकै शब्दमा भन्नुपर्दा अपरेसन गरेर आजको यो अवस्थामा आइरहँदा सबैले यी गीत गाउन सक्ने, सबै रमाउन सक्ने अवस्था देख्दा हजुरलाई कस्तो अनुभूति हुन्छ?
मलाई त एकदम गौरव लाग्छ सर, किन भन्दा हिजो यिनै दोहोरी सुन्न लुकेर सुन्नु पर्थ्यो, छिपिएर सुन्नु पर्थ्यो, रात परेपछि लुकेर अनुहार पनि नचिनिने गरेर घुम्टो ओढेर गएर सुनेर आउनु पर्थ्यो भने अहिले त खुला रूपमा चाहिँ स्टेजमा गएर नाचेर गाएर पैसा पनि लिएर आएर घर व्यवहार चलाएर परिवार चलाएर छोराछोरीहरूलाई पढाएर त्यस्तो अवस्था सिर्जना भयो। यसलाई एकदमै हृदयदेखि नै म सम्मान गर्छु सर।
यो के कुराले चाहिँ यस्तो खाले परिवर्तन आयो जस्तो लाग्छ हजुरलाई?
यो कुराले भन्दा पनि हाम्रो जनचेतनाको मेन कुरो चाहिँ त्यसमा चाहिँ भर पर्ने कुरो शिक्षाको।
विशेष गरी यो शिक्षाको विकाससँगै यो खाले परिवर्तनहरू आए।
हजुर हजुर, त्यही हो,
हरेक नागरिक शिक्षित हुन यही कारणले पनि आवश्यक रहेछ।
एकदमै एकदमै। हजुर,
हजुरले चाहिँ अब छिट्टै फेरि अरू केही नयाँ सोच्नु भएको छ?
मैले अहिले खासै सोचे छैन सर, अब परिस्थितिले के बनाउँछ त्यति बेलै दौडिने हो सर।
त्यति बेलै दौडेन।
हजुर, अब अहिले अब 81 अब हजुरसँग भेट भयो, बिहान हजुरसँग मैले फोन गरेँ, हजुरसित चाहिँ भेट भयो, ल आउनुहोस् गफ गरौँ भन्नुभयो, चिया गफ गरौँ भन्नुभयो। अनि त्यसपछि यतातिर दौडियो, घर थाहा छैन। अब म यहाँबाट गएपछि मेरो आफ्नो चाहिँ दैनिक काम त्यति बेला बल्ल चाहिँ म सुरु गर्छु। अहिले त्यही हो, मेरो चाहिँ कुनै भिजन हुँदैन, कहाँ साथीहरूले कसरी गर्ने भन्छन् त्यही उसमा दौडिने हो सर म।
अहिले समाज अलि टुक्रिँदो अवस्थामा छ, मान्छेहरू अलिकति पहिलाको जस्तो सामाजिक भाव छैन, यही देशमा पनि बस्न चाहँदैनन् भन्ने सबैको चिन्ता छ। हजुरले कसरी लिनु भएको छ यसलाई?
यो सर एकदमै दुःख लाग्दो कुरो हो। मेन कुरो त अब राज्यको कुरो गर्ने हो भने चाहिँ अब राजनीतिमा ढल्यो भन्लान् होइन, तर राज्यकै कुरो गर्ने हो भने राज्यको सिस्टम नभएको कारणले गर्दा आज हाम्रा युवाहरू पलायन भएका छन्। यहाँ 5 घन्टा 10 घन्टा खेती गरेर चाहिँ के अरे जीविकोपार्जन गरेर हाम्रा पुर्खाले त गरेका हुन् नि त, त्यसैमा कोतरेर चाहिँ खाएर चाहिँ के अरे व्यवसाय चलायो भने त बाँचिन्छ नि, विदेशमै गएर गुलाम गर्नुपर्ने अवस्था त थिएन। तर बस्ने वातावरण हुँदै भएन सर, किन भन्दा हाम्रो सरकारले जनताप्रति उत्तरदायित्व भएन। कुनै पनि सरकार आयो भने किन भन्दा आफ्नै भाइ भतिजा चाहिँ यताउति अब उनैका पनि बाहिर पठाएका छन्। अब आफ्नै चाहिँ के अरे अब यहाँ चाहिँ के अरे ठुलै पोस्टमा भएका मान्छे पनि उनका छोराछोरी विदेश गएका छन्। किन गएका छन् त? उनीहरू उहाँ प्रधानमन्त्री हुन गएका त होइनन्, उही भाँडै मल्ने खेती किसान गर्ने त्यही गर्न गएका त हो नि। उहाँ नदेखेपछि चाहिँ उसले जे जे गर्यो पैसा कमाएर ल्याए मात्रै भयो। यहाँ चाहिँ एउटा सामान्य एउटा काम गरिरहेको छ, खेती किसान गरिरहेको छ भने त्यसलाई चाहिँ अलि नराम्रो दृष्टिले हेर्ने, ए पैसा के हुन्छ, 1 रुपियाँ 2 रुपियाँ जोडेर कहिले धनी भइन्छ, रातैमा एकैचोटि धनी हुन खोज्ने मान्छेहरू। त्यसले गर्दा पनि हाम्रो चाहिँ के अरे यो संस्कार अथवा चाहिँ हाम्रो समाज परिवर्तन हुनै सकेन सर। अब यो मेन कुरो त सरकारले नै चाहिँ यसलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ। तपाईँ हामीले त चाहिँ के गर्ने हो र, सरकारले बनाएका नीतिलाई हामीले नियम मानेर चाहिँ काम गरेका त छौँ नि सर। त्यही हो।
पक्कै पनि सरकारले नीति नियम बनाइदिने र हामीले पालना गऱ्यौँ भने भविष्य राम्रो हुने अवस्था छ।
हजुर हजुर।
अनि पहिलाको शिक्षा र अहिलेको शिक्षा पनि त्यति समाज मैत्री भएन भन्छन् नि, के छ हजुरको यसको विश्लेषण?
अब यो शिक्षा त यस्तो सर, अब त्यो बेलामा उही लाटो देशको गाँडो तन्नेरी भने जस्तै अब चाहिँ त्यो बेलामा हामीले क ख र पढ्न पाए हुन्थ्यो, के अरे खरायो ख गाई घोडे ग त्यसरी पढिन्थ्यो भने सोझै अहिले ग घ ङ च छ भन्न चाहिँ पढ्न थालियो। र अनि मेन कुरो हामीले चाहिँ के अरे हाम्रो चाहिँ के अरे संस्कृतिका चाहिँ पठन पाठन भन्दा पनि विदेशी पठन पाठन भयो कि, त्यसले गर्दाखेरि अब इङ्ग्लिस पढ्नुपर्छ, इङ्ग्लिसमा ट्यालेन्ट हुनुपर्छ। हिसाबमा मान्छेले हेरे हुँदैन, हिसाबमा ट्यालेन्ट हुनुपर्छ भन्दैन, इङ्ग्लिसमा ट्यालेन्ट भएपछि बाहिर बिकिन्छ भन्ने यति सोच छ सर। र हाम्रो चाहिँ के अरे हाम्रा चाहिँ भाषा वेशभूषा सबै चाहिँ बिर्सिँदै गएको कारण नै यही हो। यसलाई हामीले समयमै नै चाहिँ के अरे यसलाई सचेत अथवा चाहिँ सरकारले सचेत नगराइदिने हो भने लोप हुने सम्भावना पनि धेरै छ सर।
संस्कृति बचाउन जरुरी देखियो।
जरुरी छ, एकदमै जरुरी छ। संस्कृति बचाउन एकदमै जरुरी छ।
भाषा र संस्कृति चाहिँ परिपूरक हुन्। भाषा पनि आफ्नै सिकाउनु पर्यो, संस्कृति पनि आफ्नै बचाउनु पर्यो भन्ने यहाँको उद्देश्य हो।
हजुर हजुर, एकदमै एकदम मेरो उद्देश्य त्यही हो।
र यहाँको बुझाइमा जीवन के रहेछ?
यस्तो सर, जीवन खास केही पनि होइन भन्दाखेरि एकदमै महत्त्वपूर्ण हो। जीवन एकदमै राम्रो हो। हामी के भन्दा आकाङ्क्षाले चाहिँ के अरे अगाडि बढेको भन्दा पछाडि फर्केर हेर्दाखेरि अर्को माथि पुगेको छ, म त यो खतम, मेरो जिन्दगी खतम, त्यो होइन। हामी जेमा छौँ त्यसैमा सन्तुष्टि भएपछि हाम्रो जीवन एकदम खुसी हुन्छ। मलाई चाहिँ मेरो आफ्नो व्यक्तिगत धारणा त्यही नै लाग्छ सर मलाई।
कर्मलाई कसरी लिनुहुन्छ?
यस्तो कर्म त अब गर्नै पर्यो नि सर। अब कर्म भनेको त एउटा के भन्दाखेरि मेरो भाग्यले भन्छ, भाग्यले होइन, कर्म नगरिकन भाग्य सुध्रिँदैन। अब म घाँस काट्न जान्छु भने घाँस काट्दाखेरि हात काट्छ भन्न चाहिँ सचेत भएर मैले काम गरेँ भने, कर्म गरेँ भने हात त जोगाउँछु नि, उता काम पनि भयो, यता हात पनि जोगियो, अब यता बस्तु बाबुले घाँस पनि खान पाए। सधैँ त्यो कर्म भनेकै एउटा मान्छेलाई अगाडि बढाउने र एउटा चाहिँ सचेत बनाउने चाहिँ के अरे उपाय हो।
सफलता
सफलता त असाध्यै राम्रो, त्यही कर्म गरेपछि सफल भइन्छ पक्कै पनि।
हजुरले कसरी बुझ्नु भएको छ सफलतालाई?
यो सफलतालाई सर त्यही त मैले बुझ्ने नि त्यही हो। मेरो आफ्नो कर्म जुन गरेँ मैले चाहिँ त्यो कर्मलाई सिद्धान्त पुरा गरेँ भने भाग्य यसै चम्किन्छ, सफलता यसै भइन्छ।
अनि आज धेरै मान्छेहरू समाजमा दुखी छन्, किन यस्तो दुःख?
दुःख त यस्तो हो नि सर, अब कर्म गर्न नसक्ने, पैसा कमाएर अर्को धनी भयो भने उसको ईर्ष्या लिएर आफ्नो चाहिँ सुखमा भन्दा अर्काको धनीमा चाहिँ दुःख हुने चाहिँ कारणले गर्दा त्यो भएको सर।
पहिला घरमा एकजना नेता हुनुहुन्थ्यो या अब गार्जियन हुनुहुन्थ्यो, 5 भाइ छोरा 6 भाइ छोरी सबै होइन, बुहारी सबैलाई त्यो लिडरले नेतृत्व गरेर सबैलाई चाहिँ खुसी बनाएर राखेको अवस्था थियो।
हजुर, गार्जेन
अहिले परिवारमा 4 जना हुँदाखेरि पनि त्यति खुसी भएको देखिएन नि।
त्यो यस्तो हो सर, नेतृत्वलाई कसरी लिने भन्ने कुरो हो सर। खुसी नहुने कारण के भन्दाखेरि अब मैले 10,000 कमाएको छु महिनामा, अर्काले 50,000 कमाउँछ, त्यही परिवारभित्र पनि ए त्यसले त्यत्रो कमाउने, मैले यति कमाएको छु, अनि त्यसको श्रीमतीले यस्तो लुगा लायो, त्यसको श्रीमतीले चाहिँ के अरे गहना लायो, त्यो दुखी हुने कारण नै त्यही हो। समग्र चाहिँ एउटा नेतृत्व लिने गार्जेनको चाहिँ उद्योग मानेर चाहिँ कुरा मानेर अगाडि बढ्ने हो भने त्यहाँ दुखी हुने अवस्थै हुँदैन सर। अब जस्तो कि मैले 5,000 कमाएँ भने अर्को दाइले 10,000 कमाउला, त्यो गार्जेनलाई दिने, सर दाइ अथवा चाहिँ बुवा मैले यति कमाएँ व्यवहार हजुरले चलाउनु भएको छ, चलाउनुहोस् है भनेर देखाउनु पऱ्यो। त्यसपछि उहाँले चाहिँ के अरे सबैलाई बराबर हिसाब किताबले काम गरिदिनु भयो भने हामी सबै खुसी हुन्छौँ। अब त्यसैमा पनि काखा र पाखा गर्ने थाल्यो भने अब जस्तो कि म त्यो घरको गार्जेन छु, मलाई चाहिँ के अरे गार्जेन हुनलाई चाहिँ के अरे सबै साथीहरूले के अरे घरका परिवारले चाहिँ दिएका छन्। अनि मैले चाहिँ एउटालाई काखा एउटालाई पाखा गरेँ भने म चाहिँ त्यो घर त बिग्रिगयो, खुसी त हुँदैन सबै। त्यसकारण समग्र रूपमा परिवारमा सबै हिसाबले हेर्नु पर्यो।
अनि यहाँको बुझाइमा राजनीति के रहेछ?
राजनीति त खै सर, म यस विषयमा त म त केही नै बोल्दिनँ, म त केही जान्दिनँ। अब जम्मै आए उस्तै छन्। अब राजनीति गर्ने मान्छे होइन म दोहोरीमा रमाउने मान्छे, अब राजनीति त के हो के हो?
होइन, यहाँको बुझाइमा राजनीति के रहेछ?
राजनीति केही पनि होइन, मैले त यो त के केही सोध्न सक्दिनँ सर।
राजनीति भनेको चाहिँ अब धेरैले भन्छन्
अब यो राजनीति भनेको राज्यको नीति बनाउने हो, राज्यको नीति नै गतिलो छैन खै। जसलाई पावर छ त्यसलाई चाहिँ ठिक छ, जोसित चाहिँ पावर छैन त्यो छैन, त्यो सिद्धियो। त्यस्तो अवस्था भएको छ सर। अनि मैले बुझेकै त्यही हो।
अब नयाँ पुस्ता आएनन् नेतृत्वमा पनि भन्ने गरियो, फेरि नयाँ पुस्ता त्यति जिम्मेवार भएको पनि देखिएन नि त। फेरि
यस्तो सर, अब नयाँ पुस्ता जिम्मेवारी हुने त जिम्मेवार लिने मान्छे छैन यहाँ। अब हामी त बुढाले लिएर के काम, राज्य सञ्चालन गर्नै सक्दैन। अब नयाँ हाम्रा अब सन्ततिहरू जम्मै बाहिर गइसक्यो, अनि कसले गर्ने? अब हामी जस्ताले गर्दा उही हिजोको परम्परा बिरालो बाँधेर सदाले श्राद्ध गर्ने जस्तै हुन्छ सर,
अहिलेको अवस्था लगभग त्यस्तै देखिन्छ देखिन्छ।
अवस्था त्यस्तै छ सर।
हजुर पर्वतबाट बसाइँ सरेर कहिले आउनुभयो त?
म 37 सालमा सर, हजुर 37 सालमा म एसएलसी दिएपछि मैले जागिर खाएको, 3 वर्ष अदालतमा काम गरेँ।
37 सालमा आउनुभयो है? हजुर।
त्यसपछि अब 165 रुपियाँ थियो तलब, त्यसैले पनि कुलक्षेत्र हुन्थ्यो। अब सदरमुकाम जस्तो मान्छे बसेको मान्छे अब घरको चाहिँ ढिँडोफाँडो खाएर चाहिँ अफिस गएको छ, अब तलब हुने बेला 165 रुपियाँ बुझिन्थ्यो। त्यसले त अब हामी त ठुलै मान्छे, कहिले सिद्धिँदैन त त्यो पैसा, त्यो 165 पनि अब केमा खर्च हुने हो र? खाना घरै खाइन्थ्यो, खाजा घरै खाइन्थ्यो, त्यो त पैसा जोगिँदै जान्थ्यो सर,
वर्षा एक जोडी कपडा किनेपछि पुग्थ्यो,
पुग्थ्यो। त्यही पनि बुवा आमाले किनिदिनुहुन्थ्यो, अनि त्यो त हामीलाई पकेट खर्च मात्रै हुन्थ्यो।
किनिदिनुहुन्थ्यो।
अनि त्यसपछि अब यसरी बसेर भएन। अब यहाँ यो बुवाले करिब 17 सालतिर रहेछ यो जग्गा किन्नु भएको, यो पिठुवा भन्ने ठाउँमा माथि।
ए हजुर।
म चाहिँ एकपटक हेर्न जान्छु त्यहाँ भनेर घरमा खबरै नदिइकन भागेर चाहिँ आएँ।
ए
आएर चाहिँ हेर्दाखेरि रमाइलो लाग्यो मलाई, सबै खुला चाहिँ यो चाहिँ के अरे वातावरण हेर्दाखेरि हामी त अब चाहिँ अर्को कालो अथवा चाहिँ भिर पाखा देखिराखेको मान्छेले अब यहाँ त समथल देख्दा त रमाइलो लाग्यो मलाई, बसौँ बसौँ भयो। अनि त्यसपछि म घर गएँ, 15 दिनपछि घर गएँ। घर गएपछि चाहिँ अनि मैले जागिरमा राजीनामा दिएँ। राजीनामा दिएर अनि किन दिन्छस् त नि तैँले बाबु भन्नुभयो, आमाले भन्नुभयो, होइन म चाहिँ अब चितवनतिर गएर बस्छु भने। अनि त्यसपछि म चितवन 37 सालमा चाहिँ चितवन आएँ। चितवन आएर पिठुवामा बसेँ। त्यसपछि अहिलेसम्म म पिठुवामै बसिरहेको छु।
अनि सरको चाहिँ त्यो जागिर छोडेँ मैले, नछोड्नु पर्ने रहेछ भन्ने कहिलेकाहीँ त्यस्तो फिल?
मलाई त्यस्तो खिन्न चाहिँ भएन, किन भन्दा अब म पनि यता आफ्नै कर्मतिर लागेँ नि, फेरि त्यो एउटा कर्मले डोर्याएको भन्छन्। अब यहीँ खेती किसान, यहीँका साथीभाइ, यहीँका चाहिँ माने इष्टमित्र सबै घुलमिल भयो। अब बेलुका भएपछि नि गफगाफ हुने गाउँलेपना थियो होइन। अब सबै गरिबीको रेखामुनि नै बसिराखेका मान्छे थियौँ हामी। 2-4 रुपियाँ सरसापट चाहियो भने ल न तँसँग छ भने लिन भनेर यसरी काम चलेर चाहिँ काम चलाएर हिँडिन्थ्यो। र त्यो समय असाध्यै राम्रो थियो। अब अहिले त कसैले कसैलाई पुछ्दैन, किन भन्दा यो रिमिट्यान्सले हो कि जस्तो लाग्यो कि मलाई। अब मसँग चाहिँ 1000 रुपियाँ हुन्थ्यो भने म ठुलै मान्छे भएँ कि जस्तो हुन्थ्यो। अहिले यहाँ चाहिँ 1000 रुपियाँको त लेखाजोखै छैन, करोड रुपियाँ उतिखेर निकालिदिन्छन् मान्छेले। अब कसरी भन्दा यो रिमिट्यान्स भित्रियो, त्यही रिमिट्यान्सले गर्दाखेरि देश पनि चल्यो, हामी पनि चल्यौँ। त्यसले गर्दा अब एक आपसमा चाहिँ के अरे मित्रता हुने पनि अलिकति टाढा भयो। अब कसैको बिहाबारी भयो त्यो बेलामा भने सबै हामी गाउँलेहरू मिलेर त्यहाँ खाना पकाउने हो अथवा चाहिँ के पकाउने हो, आएका जन्तीहरूलाई पूजाआजामा भयो, यसरी चाहिँ मिलेर गरिन्थ्यो भने अहिले क्याटरिङलाई जिम्मा दिउँ, पैसा छ, पैसाले गर्छ, कसले टेन्सन लिने भयो।
सबै पैसाले गर्छ।
अब 10 बिघा जग्गा भएको मान्छे घरमा जति जन्ती पनि खुवाउन सक्छ, तर उसले चाहिँ क्याटरिङलाई जिम्मा दिन्छ। अब कुन चाहिँ क्याटरिङलाई दिने हो, वहीँ जाने हो। अब त्यस्तो अवस्था सिर्जना
हिजोको संस्कृतिले यहाँले भन्न खोज्नु भएको, हिजो त्यो विवाह व्रतबन्ध सामूहिक रूपमा मिलेर गर्दाखेरि हाम्रा भावनाहरू पनि साटासाट हुन्थे, दुःख साटासाट हुन्थ्यो, खुसी साटासाट हुँदाखेरि त्यो हाम्रो सामिप्यता बढ्थ्यो र त्यसले समाजलाई बाँधेर राखेको रहेछ।
साटासाट हुन्थ्यो। हजुर हो, हजुर हजुर हो, हजुर हजुर,
तर अहिले पैसा लगेर ट्याक्क क्याटरिङमा दिँदाखेरि चाहिँ ती भावना साट्न पाइएन, खुसी साट्न पाइएन, दुःख साट्न पाइएन,
पाइएन, गयो खायो निस्क्यो,
निस्कियो,
के भावना को एक आपसमा चिनजानै छैन,
चिन्जानै छैन, होइन?
त्यस्तो चाहिँ अवस्था भयो सर। अब
यसले कता लाँदैछ, देशलाई कता लाँदैछ जस्तो लाग्छ बुवा?
यो देशलाई भन्दा नि हामीलाई लाँदैछ। अब कता लाने हो ठेगानै छैन, यो बतास चलेपछि अब कहाँ लान्छ के ठेगाना हुन्छ र सर। अब यो चाहिँ यहाँ अब युवाहरू कुनै पनि छैनन् खोइ। अब यसो हेरो, अब बुढापाका र छोरी मान्छे अलिकति बढी देखिन्छ कहीँ भोज भतेर व्रतबन्ध यताउति आदि चिज हुँदाखेरि, नत्र भने युवाहरू त छँदै छैन, देखिँदै देखिँदैन।
हजुरलाई चाहिँ के गर्यो भने ती युवाहरू यहीँ बस्छन् जस्तो लाग्छ?
त्यो त त्यो सरकारी सिस्टम राम्रो हुनु पर्यो, नियम राम्रो हुनु पर्यो,
आज नियम बने पनि त फेरि त्यसलाई कार्यान्वयनमा ल्याउनलाई के समय लाग्ला?
कार्यान्वयन गर्नु त्यही त सरकारले चाहिँ गर्ने कुरो हो। अब हामी एउटा व्यक्तिले गर्न त सक्दैनौँ। अब समाज रूपान्तरण गर्छु भनेर म लागेँ भने मलाई साथ दिने कति छन्, मलाई अरूले साथ दियो भने पो मैले त्यसलाई रूपान्तरण गर्न अगाडि बढ्न सक्छु। तर मलाई साथ दिने पनि छैन, म एक्लै त गर्न सक्दिनँ। सरकारले नियम बसालेर सरकारले कानुन चाहिँ राखेर चाहिँ ल यो गर्नुपर्छ चाहिँ सबैले भनेर गरिदियो भने अब जस्तो कि हाम्रो चाहिँ अब हामी कृषि प्रधान देशमा बसेको मान्छेलाई मल अड्कलेर दिन्छ सरकारले। अब खेती गरेको छु मैले 1-2 बिघा, अब सरकारले दिन्छ एक बिघालाई चाहिँ 15 किलो, त्यही पनि पाइँदैन। ओडाले बाँड्ने भने आज कार्ड बनाएर प्रशस्त रूपमा चाहिँ के अरे खेती किसानलाई चाहिँ के अरे प्रोत्साहन गरेर चाहिँ के अरे अनुदान दिने हो भने जो पनि लाग्छ सर, किन लाग्दैन? खेतीबाट मान्छेलाई भन्दा त्यही खेतीले चाहिँ के अरे सारा जम्मै चाहिँ पालिएका छन्। जतिसुकै सम्पत्ति भए पनि अन्न नखाइ हुन्न, जो सुन खाएर भएन, हिरा खाएर भएन, खाने त त्यही अन्न हो। त्यो उब्जानी कसले त भन्दा किसानले। किसानलाई केही पनि छैन सिस्टम। अब सिस्टम हुनु पऱ्यो, राहत हुनु पऱ्यो। म किसानमा लागेको छु भने हजुर पनि लाग्नुहुन्छ कि, किन भन्दा त्यसमा फाइदा छ भनेपछि लाग्दैन मान्छे, लागिहाल्छ। तर यो सिस्टमै छैन,
कि कृषि प्रधान देशमा किसान हुँ भन्नलाई लाज मान्नुपर्ने अवस्था भयो।
लाजै मर्नु। अब तपाईँको माछा पालेको छ, अब माछामा चाहिँ पानी लाउनु पऱ्यो, माछामा पानी नभई त चाहिँ के अरे माछा बाँच्दैन नि। अब त्यसलाई उद्योगको पानी लाउनु पर्छ। 3 रुपियाँ 60 पैसाको चाहिँ किसानलाई चाहिँ अनुदान दिएको छ, त्यही पानी लगाएर चाहिँ के अरे पोखरी हाल्यो भने जरिमाना लिन्छ, किन हालिस्?
किसान पनि त फेरि माछा पाल्ने पनि किसानै हो,
किसानै हो, तर उसलाई उद्योगको चाहिँ रेट लगाइन्छ। किनभने अब यो उद्योगमा किन लगाइयो त नि, यो पोखरी कुखुरा पालकहरूलाई चाहिँ उद्योगमा हालेको छ। अब त्यो कुखुरा पालक चाहिँ के अरे कृषक होइन र, त्यो पनि कृषकै हो, कृषि अन्तर्गत पर्ने हो। अब माछा पालन पनि कृषि अन्तर्गत पर्ने हो। मैले एकपटक के भयो भने सर, कृषिको पानी मैले चाहिँ पोखरीमा हालेको थिएँ, मेरो पोखरी पनि छ, अनि मैले 30,000 रुपियाँ जरिमाना तिरेको छु। किसानले किसान गर्छु भन्दाखेरि पैसा जरिमाना तिर्नु पऱ्यो, किन भन्दा मैले पोखरीमा हालेँ नि त किसानको त्यो अनुदानको चाहिँ के अरे पानी मैले चाहिँ पोखरीमा हालेँ, तैँले यसो गरिस् भनेर चाहिँ जरिमाना काटियो, त्यो तिर्नै पऱ्यो।
त्यो त प्रतिनिधि घटना भयो, हरेक किसानले त्यो गर्नु परेको अवस्था छ।
हजुर, त्यस्तो अवस्था छ। यसलाई चाहिँ तत्कालीन अब यो माछा पालकहरूलाई पनि तपाईँको कृषिमै लाएर त्यसलाई जसरी कृषि धान मकैलाई चाहिँ के अरे अनुदान दिइन्छ त्यसरी नै दिनुपर्छ, मेरो आफ्नो मान्यता है। अनि त्यसले काम गर्छ कि अहिले अब चाहिँ पिठुवा जस्तो ठाउँमा चाहिँ पानी फानी चाहिँ चराले पाउँदैन, अब त्यहाँ माछा भइरहेछ, किन भन्दा बोरिङ डिप बोरिङहरू भइरहेछन्। त्यसलाई चाहिँ अब सरकारले अनुदान दियो भने अर्कोले नि गर्छ, वातावरणै त्यही किसिमले चाहिँ राम्रो हुन्छ, त्यो वातावरण चाहिँ स्वच्छ देखिन्छ, स्वच्छ हुन्छ। अब यहाँ त अब त्यो छँदै छैन, सरकारी सिस्टमै छैन। अब सरकारले अब त्यसरी अनुदान दिइदिने हो भने हामीले चाहिँ के अरे सबै मान्छेहरू कृषितिर लाग्छन्।
व्यवसायतिर लाग्लान् होइन। अब आफ्नो आफ्नो इच्छा हुन्छ,
यो संस्कृति र परम्पराभन्दा अलग रहेर बाँच्न त पक्कै पनि सक्दैनौँ।
सकिँदैन नि।
यहाँले चाहिँ यो संस्कृति र परम्परालाई जोगाउने तर्फ पनि यहाँको महत्त्वपूर्ण योगदान छ र नयाँ पुस्ताले यो रीति संस्कृति र परम्परालाई जोगाउनलाई कस्ता खाले कर्म गर्नुपर्छ होला?
यो अब मबाट कसरी सिके मेरा छोराहरूले, मेरो कर्म मैले गरेका कर्महरूबाट छोराहरूले कसरी सिके? छोराहरूले सिक्ने मौकै पाएनन्। छोराहरू पढे लेखे हुर्के विदेशतिर गए, अब उतै उनीहरू चाहिँ रमे। अब यसलाई रूपान्तरण गरेर हामीले यतातिर कसरी लाने भन्ने त हामीले सिकाउनै पाइएन, अनि कसरी भन्ने छोराहरूले? यसलाई त भन्ने ठाउँै छैन। अब यसलाई चाहिँ अब जस्तो कि हिजो नारायणको पूजामा चाहिँ भजन कीर्तन गाएर नाचिन्थ्यो होइन, अब अहिले चाहिँ र्याप गाएर नाचिन्छ। अब त्यो चाहिँ संस्कृति त भएन नि। अब त्यस्ता किसिमका संस्कृति, अब त्यो विकृति हो त्यो,
तर अहिले नयाँ देख्ने बच्चाले त त्यही नै संस्कृति भनेर सिक्छ नि त, होइन र?
त्यही संस्कृति त्यही त हामीले चाहिँ सिकाउन पाइएन नि सर।
त्यो अबोध बच्चा जो 10 वर्षको भन्दा कमको 8 वर्षको बच्चा छ र नारायण पूजा लगाउँदाखेरि र्याप बजाइएको छ भने हाम्रो संस्कृति नै यही हो भनेर उसले त बुझ्ने भयो नि त।
त्यही त नि अहिलेको संस्कृति चाहिँ यसलाई चाहिँ के अरे अब टोटल्ली बन्द गरेर यसलाई गर्नुहुन्न भन्ने हो भने हामी फेरि फाल्तु भइन्छ। अब अहिलेको जेनेरेसनै त्यस्तो किसिमको छ। अब जस्तो कि नारायण पूजा र्याप गाएर चाहिँ हुन्छ, अब एउटा चाहिँ दोहोरीको कार्यक्रममा चाहिँ के अरे र्याप गाएर हुन्छ होइन।
भएन
अब तपाईँको अब यहाँ चाहिँ अब एउटा चाहिँ के अरे र्याप चाहिँ गीत छ भने त्यहाँका युवा जति सारा जम्मै त्यहीँ आउँछन्, अनि त्यही र्यापको ठाउँमा चाहिँ दोहोरी बजाइदिउँ त ए भनेर साइड लाग्छन्,
अन्त पाखे भयो, पुरानो भयो भन्ने
पुरानो भयो। त्यो चाहिँ के अरे अब ठेट ठेट शब्दहरू हुन्छ नि, जस्तो कि हाम्रो चाहिँ बा आमा भने जस्तै शब्दहरू राखिएका हुन्छन् कि दोहोरीमा, ती चाहिँ हाम्रा पुराना शब्दहरू हुन्छ, उनीहरूलाई पत्दैन। या who who या गरेर चाहिँ उफ्रिन पायो भने त्यसैमा रमाउँछन्। अब त्यो भएको के त भन्दाखेरि अब यो पाश्चात्य सङ्गीतहरू भित्रिए नेपालमा। अब यसलाई रोक्न त अब के गरिसकिएला र खै हामीले त अब सोच्न पनि सकिन्न सर।
सकिँदैन, उही मात्रै चाहिँ शुभेच्छा राख्ने काम हुने भयो।
त्यति हो
त्यति मात्र। सर अहिले हजुर करिब 65 वर्ष
लगभग हुन थाल्यो।
हुन थाल्नुभयो है, कुनै त्यस्ता क्षणहरू छन्, बाल्यकालका क्षणहरू छन् जसले पनि आज पनि हजुरलाई त्यो बच्चा जस्तै बनाउँछ?
हजुर, त्यस्तो त खासै अब यही हो। अब यो दोहोरी क्षेत्रतिर लागेको छ, म त बच्चै छु कि जस्तो लाग्छ अहिले नि।
अहिले पनि?
अब हाम्रो चाहिँ कृष्ण भाइ जस्तो, हाम्रो रामु सर जस्तो, अब भाइ रामु सर चाहिँ के अरे मेरो छोरासित सँगै पढेको साथी, अब उनी मेरो साथी छन्। धेरै भाइहरू मेरो सर्कलको त साँच्चै कोही पनि छैन, सबै त्यस्तै भाइहरू छतौराहरू, उनीहरूसित मेरो कुरो पनि मिल्छ, रमाइलो नि हुन्छ, सबैले बा भन्छन्, खुसी लाग्छ कि म त सबैको अभिभावकै रहेछु कि जस्तो लाग्छ। न खासै चाहिँ त्यस्तो चाहिँ छैन केही नै। बाल्यकालमा अब भन्दाखेरि अब बाल्यकाल त यस्तो हो सर, अब दुःखैले हुर्कियो। हामी 7-8 भाइ चाहिँ थियौँ।
हजुर कति औँ नम्बरको?
म काइलो भनेपछि 6 नम्बर 5 नम्बर परेँ कि
जेठो, माइलो, साइलो, काइलो, 4 नम्बरमा पर्नु, 4 पर्नु।
हजुर 4 नम्बर परेँ हजुर। अब सदरमुकाममा बसियो पहिले, अब त्यो कति 23 सालमा समथिङ खुलेको रहेछ त्यो सदरमुकाम। पछि त्यहीँ जन्मियो, हुर्कियो, बढियो होइन, पढियो। अनि त्यसपछि अब कर्मले यतातिर ल्यायो। अब त्यो बेलामा चाहिँ त्यो अब दुःखदको कुराहरू गर्दाखेरि त अब साँच्चै कुनै कुराहरू त धेरै बिर्सियो सर। अब जस्तो कि गरिबताको कारणले गर्दाखेरि पनि अब हामी चाहिँ के अरे दुःखैले चाहिँ हुर्केको मान्छे हो। हामीले चाहिँ के अरे हिजो पेटभरि खाना पनि चाहिँ दसैँ तिहार आउनु पर्थ्यो होइन। अहिले अब ढाँटेर कुरै छैन होइन, किन भन्दाखेरि मिठो खाना दसैँ तिहार आउनु पर्थ्यो। अब त्यो बेलै त्यस्तो थियो, मेरो मात्रै होइन सबैको त्यस्ता बेलाहरू थिए। को थियो साहु महाजन भन्नेको पनि चाहिँ के अरे दसैँ तिहारै आउनु पर्थ्यो, राम्रो मिठो खाना लुगा लगाउन।
तल कालीगण्डकीमा बौरेठा समाउनु जानुभयो कि नै?
ए त्यता चाहिँ गइएन सर, यता मोदीतिर गइयो, मोदीतिर गइयो, मोदी पनि गइयो।
मदीतिर चाहिँ जानुभयो?
त्यति बेला त्यो के भन्छ दाउरालाई बौरेठा भनिन्थ्यो, हजुर बौरेठा भनिन्थ्यो, त्यो लिन गइन्थ्यो सर।
बौरेठा नदीले बगाएर ल्याएकोले बौरेठा भन्छ। अनि त्यो बाढीले बगाएका माछा छोप्नु हो कि नै?
माछादेखि डर लाग्थ्यो सर मलाई, डर लाग्थ्यो।
डर लाग्थ्यो है।
त्यो अहिले पनि मलाई चाहिँ अब पोखरी छ त्यो भित्र जान म सक्दिनँ, डर लाग्छ। यति घुँडा घुँडा पानी आएपछि मेरो सातो जान्छ, म पौडी खेल्दा त्यो मदी काली पनि तर्थेँ, फेरि साथीहरू अगाडि अगाडि म पछि पछि भएर तर्थेँ, नत्र सक्दैन थिएँ।
तल भित्र पनि जानुभयो अखण्ड कीर्तन सुन्न, गाउनुभयो कि भजन गाउनुभयो त्यहाँ बसियो पनि है।
गएँ एक दुई रात त बसियो पनि सर। हजुर, त्यहाँ एउटा मेरो साथी नै थिए, तिनको चाहिँ बुवाहरू चाहिँ के बैरागी भन्थ्यो समथिङ, तिनीहरूको प्रेमदास कि के त्यस्तै नाम थियो।
प्रेमदास बैरागी म चिन्छु,
हजुर हजुर, अब उहाँहरू हुनुहुन्थ्यो।
ज्ञादीको हुनुहुन्थ्यो।
हजुर, त्यति कता हो। अब हामी सानो सानो त्यो मलाङ्दी खोलातिर
अनि त्यो धान मकै लिएर चाहिँ घट्टमा जानुभयो कि नै मकै पिस्न? मदीमुनि घट्ट थियो नि, घट्ट देख्नु भएन है?
त्यो घट्ट त मैले देखिनँ सर। अँ, मैले देखिनँ सर।
मैले देखेँ, घट्ट देख्नु भएन।
त्यो हाम्रो चाहिँ त्यहाँ हामी ठुल्ठुलो हुँदै गएपछि मिलमा जा भन्नुहुन्थ्यो आमाले। त्यो एउटा जेनेरेटर जस्तोले चाहिँ आवाज पनि पुक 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 गर्थ्यो, अनि त्यहीँ गएर कोदो मकै धान कुटेर त्यहाँबाट ल्याइन्थ्यो।
सदरमुकाममा चाहिँ छिटै आइसकेको रहेछ त्यो व्यवस्था।
आइसकेको रहेछ। अब त्यो घट्ट चाहिँ मैले देखिनँ।
तर तल चाहिँ उता मोदीदेखि पारिपट्टि मल्याङदी र मोदीको बिचमा त्यहाँ घट्ट थियो कि तल एउटा, हामी चाहिँ त्यहाँ
ए, त्यो चाहिँ मैले देखिनँ सर। अब त्यो नदेखेको कुरो त अब अहिले बरु चाहिँ यहीँ आएपछि देखियो। त्यहाँ कालिकादेखि अलिकति तल चाहिँ जुटपानीमा थियो, त्यहाँ देखियो। हेर्न गइन्थ्यो कि अब नौलो लाग्थ्यो।
हेर्न गएँ।
अब हामी त पानी लिन त हामी यता खोरिया पानी भन्ने ठाउँ थियो तलपट्टि, यता मदीमै जानु पर्थ्यो, पानीको साह्रै दुःख थियो।
मदीमै जानु पर्यो।
अहिले चाहिँ अब पानी फेरि कता कताबाट ल्याउनु भएछ, राम्रो छ अहिले।
घर घरमा पानीको व्यवस्था छ, वातावरण राम्रो छ।
हजुर, व्यवस्था राम्रो छ
अहिले त राम्रो पर्यटकीय स्थल बनेको छ पर्वत
एकदमै। अब तपाईँको त्यहाँ हाइट पुलहरू पनि करिब करिब 5-7 वटा बनिसके, बन्जी जम्प छ, अनि चाहिँ के अरे त्यो केबल कारहरू भन्छ, त्यहाँ त यान्त्रिक पुल भन्छ त्यसलाई।
बन्यो, यान्त्रिक पुल भन्छ, त्यो सबै राम्रो व्यवस्था भएको छ।
हजुर, त्यो चाहिँ छ, राम्रो छ अहिले व्यवस्था त्यहाँ चाहिँ। अब त्यहाँ मलाई चाहिँ त्यहाँ छोडेर यहाँ आएँ, मलाई चाहिँ भन्ने दुःख चाहिँ लागेको छैन, मलाई खुसी लागेको छ।
लागेको छैन।
किन भन्दा दाइभाइहरू त्यहाँ छँदैछन्, कहाँ जहाँ गएर बसौँला भन्नु पनि नपर्ने, आफ्नै घर छँदैछन् पुर्खौली, त्यहीँ गएर बस्यो, 2-4 दिन बसेर आउँदा पनि कुनै फिल चाहिँ भएको छैन, म यही कुस्मामै छु जस्तो पनि लाग्छ।
अहिले गएर त्यो देख्दाखेरि, त्यो विकास देख्दाखेरि आनन्द आउँछ पर्ने, आफ्ना घरहरू छँदैछन्। हजुर यहाँसम्म आइरहँदा हजुरको जीवनका आदर्श व्यक्तिहरूको नाम लिनु पर्यो भने?
मेरो एउटा चाहिँ आदर्श भन्दाखेरि त यो कुरा के हो भने सर, जस्तो कि अब दोहोरी क्षेत्रमा कसको प्रेरणाले लागिस् त भन्दा हाम्रो यो दोहोरीको चाहिँ अध्यक्ष सुरुवातको भनौँ संस्थापक अध्यक्ष शान्त कुमार पिया, उहाँको प्रेरणाले म त्यो दोहोरी क्षेत्रमा अझै म चाहिँ के अरे अगाडि बढेँ। हेर भाइ यसरी जानुपर्छ, यस्तो गर्नुपर्छ, यस्तो गर्नुपर्छ भनेर मलाई उहाँले नै चाहिँ के अरे जिल्लाको अध्यक्ष तँ बन्नुपर्छ अब भनेर उहाँले चाहिँ बनाउनु भएको। उहाँ मेरो चाहिँ एउटा एकदमै प्रेरणाको स्रोत हुनुहुन्छ उहाँ। अनि लगायत विजय गुरुङ सर हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ उहाँ। अनि अमर दाई, अब पुरुषोत्तम दाई, प्रजापति दाई लगायतका साथीहरूले अब एकदमै खुसी हुनुहुन्थ्यो। म चाहिँ त्यहाँ जिल्लाको अध्यक्ष हुँदाखेरि उहाँहरूले चाहिँ एकदमै मान्नुहुन्थ्यो पनि। मैले त मेरो त अग्रज झन् यसै मान्न पऱ्यो। मलाई विशेष गरिकन यो क्षेत्रमा प्रेरणा दिने चाहिँ शान्त कुमार सर नै हुनुहुन्छ।
र यहाँको यो मधेस आइरहँदा यहाँ चाहिँ पर्वतमा एउटै खाले रीति संस्कृति परम्पराका मान्छेहरू अलिक बढी हुनुहुन्थ्यो भने यहाँ आउँदा विभिन्न खाले, लगभग चितवनलाई त हामीले पहिला 75वटा जिल्ला हुँदा 76औँ जिल्ला भन्थ्यौँ होइन, अहिले 77वटा हुँदा 78औँ जिल्लाको रूपमा चाहिँ हामीले चिन्ने गर्छौँ।
हजुर हजुर
यो विभिन्न खाले रीति संस्कृति परम्पराको बिचमा घोलमिल हुनलाई चाहिँ कतिको चुनौती रह्यो?
हजुर। मलाई केही चुनौती लागेन सर। किन लागेन भने अब हामी हाम्रै लोक संस्कृतिमा रमाउन चाहिँ दौडेको मान्छेलाई जस्तो संस्कृति भए पनि त्यहाँ गएर हेरौँ कस्तो छ। अब यहीँ थारू कल्चर छ हाम्रो सौराहामा, त्यो हेर्नलाई हामी वहाँदेखि बेलुका आइन्थ्यो, अहिले नै आइन्छ कि।
कस्तो रहेछ? आइन्छ,
किन भन्दा यो संस्कृति अर्कै खालको संस्कृति छ।
छ।
झाम्टा नाच के के नाच भन्छन्, त्यो असाध्यै राम्रो लाग्छ त्यो पनि। अब हाम्रो अब दोहोरी पनि यसै राम्रो लाग्छ। दोहोरी भन्ने ठाउँमा फुर्सद भयो म पुग्छु सर। अब यसमा मलाई कुनै अप्ठ्यारो बाधा कि अब जस्तो कौरा नाच आज गरदासमा हुन्छ अरे भनेपछि ल जाऊँ साथी हो जाने, बरु खान नपरोस्, खान नपाइयोस्, केही छैन, भोकै भयो भने त्यो कौरा हेरेर आउने। अब त्यस्तो हामीलाई त्यो मलाई चाहिँ त्यस्तो चाहिँ घुलमिल हुनलाई केही जस्तो लागेन, अप्ठ्यारो केही लागेन एकदमै।
लागेन, लागेन, सजिलैसित चाहिँ घुलमिल।
अब जस्तो कि कुनै कार्यक्रम हुँदाखेरि टिकारामजी तपाईँ आइदिनु न, तपाईँ आउने हो भने रमाइलो हुन्छ भनेर अहिले पनि भन्नुहुन्छ साथीहरूले, भाइहरूले। किन भन्दा त्यो म्यानेजमेन्ट गर्न पनि गाह्रो हुन्छ नि कार्यक्रम, त्यसलाई चाहिँ म्यानेजमेन्ट गरिदिएपछि अब कलाकारहरूसित लिङ्क हुन्छ।
पक्कै पनि हो।
साथीहरू चाहिँ बोलाउँदाखेरि अब अरूले चाहिँ बोलाउँदाखेरि 20,000 लिन्थ्यो भने मैले मेरो कार्यक्रममा आऊ न यार भन्यो भने 10,000मा आउँछन्। आइदिएका थिए त्यति बेलासम्म भनौँ कार्यक्रम हुँदाखेरि। अब उहाँको आयोजकलाई पनि मतलब पैसा तिर्नलाई चाहिँ अलिकति सुविधा भयो। अब यस्तै धेरै चाहिँ कुराहरू चाहिँ सुविधाको लागि पनि भयो र अनि साथीहरूको भेटघाट पनि भयो।
हजुर यहाँसम्म आइरहँदा ठ्याक्कै यो कुरा पाएँ, यो कुरा गुमाएँ भन्ने कुरा के छ?
मैले पाएको त यही हो, इज्जत, सम्मान। अब मलाई चाहिँ के अरे गुमाएको त खासै मेरो केही पनि कामहरू त गुमे होला नि होइन, घरका कामहरू, घरको चाहिँ अब काम बिग्रेको कारणले घरको परिवारबाट रिसाएर गाली पनि गरे होलान्, ती मलाई यादै छैन। किन भन्दा म यतातिर यो क्षेत्रमा रमाइराखेको मान्छे, अब घरको त्यति अब मैले घरको व्यवस्थापन गरेर त्यो ठाउँमा गएको छु, अलिकति बिग्रियो भने अब घरको परिवार त त्यही नै हो नि, अब यसरी रमाएर हिँड्ने यहाँ यस्तो बिग्रियो भनेर चाहिँ उहाँहरूले उहाँ श्रीमतीले भन्दाखेरि मलाई त्यति चाहिँ दुःख लाग्दैन थियो, बिताइहालेँ कि सिद्धाइहालेँ कि भन्ने चाहिँ मलाई थिएन, हुँदैन थियो।
एउटा परिवारको साथ कतिको महत्त्वपूर्ण हुँदो रहेछ?
एकदमै महत्त्व, एकदमै। मेरो परिवारमा मेरो मिसेसले साथ नदिएको भएदेखि सायद म चाहिँ यो स्थानमा आइपुग्ने थिइनँ। मलाई एकदमै त्यो चाहिँ महसुसै हुन्छ मेरो। जस्तो कि हाम्रो यो दोहोरी क्षेत्र भनेको त ठिटा तरुनी नाच्ने ठाउँ हो, त्यहाँ त जान हुन्न, त्यहाँ बिग्रिन्छ भनेर चाहिँ त्यो दृष्टिले हेर्ने एक पक्ष यो समाज छ। अब म त्यही पक्षलाई चिर्दै मेरो श्रीमतीको अगाडि मेरा कलाकारलाई पछाडि राखेर मोटरसाइकल राखेर कार्यक्रमसम्म लिएर जाँदा मेरो श्रीमतीले चाहिँ खबरदार भनेको भए म त खुम्चिएर बस्नु पर्थ्यो नि, म यो स्थानमा त आउने थिइनँ।
पक्कै पनि हो।
आज मलाई दोहोरीको चाहिँ के अरे पारखी अथवा चाहिँ दोहोरी चाहिँ तमा चाहिँ के अरे भिड हिँड्नुपर्छ भन्ने भावनैबाट चाहिँ म भित्रैबाट चाहिँ बाहिर जान्थ्यो। मेरो कर्मैले दिएन भनेर चाहिँ खुम्चिनुपर्ने अवस्था हुन्थ्यो। किन भन्दा घर परिवार जस्तो ठुलो त केही होइन, घर परिवारलाई मिलाउन सके पो अनि त्यो क्षेत्रमा हामी दौडिन पाइयो। परिवारले घर सम्हाले, म चाहिँ त्यो क्षेत्रमा दौडिन पाएँ। मबाट कुनै गल्ती भएको भए भन है भन्दा छैन छैन भनेर चाहिँ भनिदिन्।
राम्रो, साह्रै राम्रो। उहाँले बुझिदिनु भयो हजुरलाई, यो धेरै ठुलो कुरा छ।
हजुर हजुर।
हामी कार्यक्रमको लगभग अन्त्यतर्फ छौँ। यहाँले हामीलाई समय दिनुभयो, साथ दिनुभयो, महत्त्वपूर्ण विचारहरू पनि राखिदिनु भएको छ। अन्त्यमा केही भन्न चाहनुहुन्छ?
छैन सर, अब यहाँसम्म हजुरले बोलाउनु भयो र एउटा चाहिँ बोल्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो संसारभरि पुरा मेरो बोली पुऱ्याइदिनु एउटा भूमिका खेलिदिनु भयो, त्यसलाई धेरै चाहिँ आभारी छु। र मैले त अब भन्नै पर्ने कुराहरू त अब जस्तो कि मेरा साथीहरू बिर्सिनै नहुने साथीहरू, अब सानो बच्चा भए पनि मेरो छोराको साथीहरू भए पनि मैले त अब रामु आचार्य, अब हाम्रो कृष्ण भाइ लगायतका अरू साथीहरू चाहिँ के अरे कहिले पनि मैले बिर्सिन्न कि, किन भन्दा हामी यो क्षेत्रमा लाएदेखिबाट उहाँहरूसित सम्पर्क भएको छ। अब हामीले एउटा चाहिँ डामाडोल भन्ने चाहिँ के अरे टेलिसिरियल बनाइयो, त्यो टेलिसिरियलमा मेरो चाहिँ भूमिका पनि थियो। रामु आचार्य र मैले चाहिँ के अरे बनाएका थियौँ। त्यो अहिले चितवनमा सायद 100 भाग पुऱ्याएर हामीले बन्द गरियो। त्यसलाई 100 भाग पुर्याउनलाई चाहिँ सायद अहिलेसम्म हाम्रो चितवनमा चाहिँ अरू टेलिसिरियल चाहिँ बनेका छैनन् होला। त्यसलाई चाहिँ के अरे अब बिर्सिनै नहुने त अब रामु एउटा चाहिँ रामुले चाहिँ भनौँ न छोराको साथी भयो भने मेरो साथी भयो भने उनले गर्दाखेरि चाहिँ आज म पनि यो मिडियातिर चाहिँ चिनिएँ। बिर्सिनै नहुने कुराहरू त त्यही हो। अब अरू त खासै अब साथीहरू सबैबाट चाहिँ के अरे सहयोग र सल्लाह पाएँ र म अघि बढ्न पाएँ र आज यो स्थितिमा आएँ। अथवा चाहिँ कसैको राम्रो भइयो होला, कसैको नराम्रो भइयो होला, त्यो आफ्नो ठाउँमा छ। अब मबाट पनि गल्ती कुनै भएका भए मैले आफूले चाहिँ नजानी नजानी गल्ती भएको भए अब अहिले नै यही हजुरको कार्यक्रमबाट क्षमा माग्छु होइन। अब अरू त सायद मैले गल्ती गरेकै छैन भने तापनि मेरा गल्तीहरू भेटाउने मान्छेहरू पनि पछाडि हुन्छ। उहाँहरूले मलाई भनिदिएको भए पनि म सुधार्ने मौका पाउँथेँ होला। अब अहिलेसम्म त्यस्तो तैँले बिग्रिस्, तैँले बदमासी गरिस् भन्न चाहिँ मैले अहिलेसम्म सुनेको छैन। सबै साथीहरूद्वारा एकदमै साथ सपोर्ट पाइराखेको छु।
पक्कै पनि यहाँको जीवनको यो भोगाई, यहाँको सिकाइ र यहाँले जुन यो समाजप्रति पुर्याउनु भएको योगदान अत्यन्तै प्रशंसनीय छ। यहाँको यो शुभभाव अझ बढ्दै जाओस्, समाजप्रति अझै उत्तरदायी बन्दै जानुहुनेछ भन्ने विश्वास राख्दै यहाँले दिनुभएको यो समय र साथप्रति अत्यन्तै आभार व्यक्त गर्दै अहिले भने म यहाँबाट छुटिन्छु। नमस्कार।
धन्यवाद। मेरो पनि एकदमै हृदयदेखि नै चाहिँ धन्यवाद दिएर म बिदा हुन्छु। धन्यवाद।
आजको कार्यक्रम हजुरहरूलाई कस्तो लाग्यो? हामीलाई सुझाव, सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। हामी यस्तै विशेष व्यक्तित्वहरू लिएर यहाँहरूमाझ उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा हुन्छु। नमस्कार।